हेलो अनि नमस्ते,
नमस्ते। आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ भात, ढिँडो, सिमी र आलु, यहाँ अलिकति मासु छ, अनि यो आलुको दाल सबै छ्यासमिस हिजोको, यहाँ चनाको दाल छ, अनि अकबरे खोर्सानी, साथमा पानी, सिन्द्री गाईको दुध र दही। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरु, आज चाहिँ हामीले एक गरा मकै रोप्यौँ है। 3.5 कट्ठा 4 कट्ठादेखि लिएर 5 कट्ठासम्म हुन सक्छ तिनजनाले। म चाहिँ माथिल्लोपट्टि अर्को गरामा पानी पटाउँदैछु, त्यो चाहिँ पर्सिनी कोर्सीतिर मात्रै हुन्छ। ल साथीहरू, यस्तै छ। तपाईहरू सम्पूर्णलाई आराम कुशल होला भन्ने कामना छ, आशा छ। अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको कल्याण गरून्, जय होस्, भलो होस्। सकारात्मक सोचका साथ हामी सबै अगाडि बढौँ भन्दै हामी खाने खाने आज्ञा चाहन्छौँ।
कुट्नतिर के छ काम?
ल, आलुको दालमा गुन्द्रुक हालेको अनि ढिँडो चोबेको चपलक्क, यहाँ मुखमा खपलक्क।
तिनजना ल्याइदिउँ, यहीँ खानुहुन्छ, यहीँ खानुहुन्छ,
निलोहरू
आफ्नो अगाडि भए सजिलो हुन्छ नि त।
ए हुन्छ।
फुसुसु गरेर बान चाहिँ अकबरे खोर्सानी लाएर चाहिँ फुडाक्क पारेर यस्तो गरेर खानु मन लागेको छ मलाई। हजुर।
पिरै रहेछ।
चम्ची ल्याइदिउँ।
भयो।
बुवाहरूले आलु किनेर ल्याइदिएको छ, साह्रै मिठो छ। यस्तो आलु त अलिक किनेर राखिदिएको छ, बजारमा ल्याएको आलु।
पतिङार भएर अब मलिलो पनि हुन्छ।
धमिरा पनि थियो होला।
राम्रो।
यो दुईवटा र एक आँखी चाहिँ।
नुन चखिलो।
सेक्कै खाइयो स्वादिलो चाहिँ। ल साथीहरू, खानापिना खाइसक्यो। खोइ त्यो मामरी, अब यो मामरी पनि चिलिम फर्काउनु पर्यो।
मिठो छ दुध, दुध मिठो, मजाले खाइरहेछ।
बेलुका पो अलि राम्रो नखारिकन
बेलुका पनि खाएको थिएँ उमालेको मैले नि।
हो।
खाइसक्यो भनेको त बाँकी नै रहेछ। दाल चाहिँ खाइएन होइन, के पिउनु नि? स्वादिष्ट भोजन खाइयो हजुर, खाइसक्यो भात सात अब सबै। ढिँडो आलुको दाल नामामा कबरी मुचुक्क मिचेपछि त एकदम दामी भयो। सिमी र आलुको तरकारी यस्तै मिठो,
मिठो।
तर आज अलिक नुन लगाएछु। मसला ससला लाउनु हुँदैन रहेछ क्या यो आलु सिमीमा, टक्क लाग्ने बनाउनु
ल साथीहरू, आलु र सिमी पकाउँदाखेरि ठिक्क नुन र तपाईँको
होइन।
बेलौती पनि थोरै थोरै
बेलौती चाहिँ लाउनु पर्ने रहेछ। अनि
भयो, अदुवा लसुन कच्याएर फ्यासा हालिदियो भने इनफ,
लसुनको पात
मस्त। त्यसैले तपाईँको मसला केमा खाने केमा नखाने भन्ने कुराहरू पनि हुँदो रहेछ नि त। ल साथीहरू, आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला। गुड मर्निङ साथीहरू, सबैलाई शुभ बिहानी, नमस्कार। ल मेरो मकैबारी चाहिँ मैले ड्याङ कोरेर भिजाएर यतिको बनाएको छु। अब मकै रोप्ने, आज दिनभरि अब यो पानी ओभाउँछ अनि चाहिँ हामी मकै रोप्छौँ। ल साथीहरू, यस्तो छ है, यस्तो बनाइयो। ल करिब यो 5 कट्ठा 6 कट्ठा जति होला। हेरौँ यसपालि कतिको फल्छ। आज कसिएर घाम लाग्दियो भने यो मजाले ओभाउँछ। ओभाएपछि चाहिँ भोलि खेताला लगाएर मकै रोप्ने, आफू पनि र खेताला पनि। ल साथीहरू, अहिलेलाई यति बिहानको। ल साथीहरू, फेरि पनि नमस्कार। अहिले चाहिँ दिनको 2:30 बज्न लागेछ,
नास्ता पाक्दैछ,
खाजा पाक्दैछ। यो चाहिँ मैले सामाजिक सञ्जालमै युट्युबमै हेरेको। यो चाहिँ के के हो भन्नुहुन्छ भने चामल, भिजाएको चामल पिसेर अनि उसिनेको आलु मिसाउने। त्यसमा चाहिँ अलिक तेल थोरै लगाएको थियो, यहाँ चाहिँ श्रीमतीजीले अलि धेरै लाउनु भएछ, तेल अलि धेरै भएछ, किनभने तेललाई धेरै राम्रो मानिँदैन। तर हाम्रो चाहिँ तोरीको तेल है साथीहरू, अलिक खतरामुक्त छ। तर यो नयाँ खाले परिकार युट्युबमा देखेर चाहिँ नि मैले पनि यस्तो बनाउनु पर्ने थियो, यस्तो हुँदो रहेछ भनेर भनेको, अनि यिनले चाहिँ आज खाजामा बनाइन्। अब साथीहरू, हामी तपाईँलाई यसको रेसिपी पनि देखाउँला एक दिन कुनै दिन मिलाएर। तर अहिले भन्दाखेरि चाहिँ यो भिजाएको चामल पिस्ने अनि उसिनेको आलु चाहिँ यसमा त्यहीँ पिस्दा पनि हुन्छ, मिक्स गरेर पिस्ने।
त्यहीँ पिस्ने, सबै त्यही पिस्ने।
अब चाहिँ मलाई यसमा अन्डा पनि मिक्स गर्नु मन छ अनि चाख्ने कस्तो हुँदो रहेछ टेस्ट। ल अहिलेलाई यति। गुड मर्निङ साथीहरू। ल आजको हाम्रो काम सुरु भयो, मकै रोप्ने। मकै रोप्ने माइज F1। यस्तो मकै रोपियो साथीहरू। ल मजाले रोप नानीहरू, दुई दुई घोगा तिन तिन घोगा लागोस्। ल साथीहरू, मकै रोप्ने काम सुरु भयो।
यो चाहिँ हाइब्रिड प्याकेटवाला बिरुवा बिउ। अब अर्को छ रामपुरे पहेँली भन्ने, रामपुरे पहेँली त्यो चाहिँ 10 केजी छ साथीहरू, 10 केजी। ल मकै रोप्ने काम सुरु भयो। माथिल्लोपट्टि पानी पटाउँ भनेको बिजुली रहेनछ, बिजुली। लु यस्तो छ है साथीहरू। यो जोर बहिनीले धमाधम मकै रोप्न सुरु भयो। दुई दुईवटा ड्याङमा रोप्दैछन्, एकैचोटि वल्लो छेउ आइपुग्दा चारवटा ड्याङमा रोप्ने रहेछन्। अबको 4-5 दिनमा तोरीको साग पनि खान हुने रहेछ। ल हेर्दाखेरि त अलिक रमाइलै आनन्दै आउने रहेछ, काम गर्दा मात्रै अलिक गाह्रो चर्को। ल साथीहरू अहिलेलाई चाहिँ यति नै।